देशमा आकर्षक रोजगारको अभाव हुँदा दिनहुँ हजारौं युवा विदेशिन बाध्य छन्। 40 लाख भन्दा बढी नेपाली यति बेला विदेशी भूमिमा छन्। विशेष गरी रोजगारका लागि सबैभन्दा बढी साउदी अरेबियामा जाने नेपालीको संख्या बढी छ। यससँगै संयुक्त अरब इमिरेट्स, UAE, Qatar, Kuwait लगायतका देशहरूमा लाखौं नेपाली विदेशिएका छन्। यस लगायत Malaysia, Bahrain, Poland, Jordan, Turkey, Cyprus, Algeria लगायतका देशहरूमा पनि हजारौं नेपाली पुगेका छन्। इराक श्रमका लागि निषेधित छ, तर पनि रोजगारका लागि विभिन्न दलाल मार्फत अवैधानिक रूपमा इराक जाने पनि उत्तिकै छन्। इराकमा साना ठूला गरी 60 भन्दा बढी अमेरिकन र मल्टिफोर्स क्याम्पहरू छन्। ती विभिन्न क्याम्पमा फरक फरक कम्पनीमा फरक फरक सुविधा र पारिश्रमिकमा नेपाली युवाले काम गर्दै आएका छन्। इराकको फुड सर्भिङ र fast food restaurant Green Beans क्याफेमा सयौं नेपाली रहेको र Burger King, Pizza Hut, Cinnabon, Taco Bell, Popeyes, Subway लगायत विभिन्न क्षेत्रमा गरी ठूलो संख्यामा नेपालीले काम गरिरहेका छन्। तर अहिले अमेरिकाले इरानका शक्तिशाली सैन्य कमान्डर क्वासिम सोलेमानीको इराकमा हत्या गरेपछि इरान र अमेरिकाबीच युद्धको अवस्था सिर्जना भएको छ। यदि यो युद्ध भइहालेमा इराक भुमरीमा पर्ने निश्चित छ। त्यसैले इराकमा रहेका नेपालीको ज्यान पनि खतरामा पर्न सक्ने भन्दै बगदाद स्थित अमेरिकी सेनाका लागि सहयोगी संस्थाले गत आइतबारबाट नेपालीलाई फर्काउन थालेका छन्। तर सरकारले इराकमा श्रम स्वीकृत नदिएका कारण त्यहाँ रहेका नेपालीको ज्यानको सुरक्षा कसरी गर्ने भन्ने विषय गम्भीर बनेको छ।
हामीले पूर्व सावधानीको कुरा त हामीले गरेकै छौँ। जस्तै तपाईँको नेपाल सरकारले पूर्व सावधानीको लागि जस्तै इराकमा जान त श्रम स्वीकृति पनि दिँदैन काम गर्न, त्यसलाई प्रतिबन्ध नै लगाएको छ नेपाल सरकारले, होइन। अब हामीले पनि अध्यागमन विभागबाट इराक जाने गरेर हामीले त्यहाँ अनुमति दिँदैनौँ नेपालीहरूलाई, होइन। कुनै त्यो स्पेसल केसहरूमा बाहेक हामी त्यस्तो अनुमति दिँदैनौँ। तर पनि नेपालीहरू विभिन्न ठाउँबाट त्यहाँ पुगेका छन्। अब त्यो समाचारहरू त हामीले पनि सुनेका छौँ, होइन।
त्यसो त नेपालमा पनि अवैध रूपमा कैयौं विदेशी नागरिकहरू नबसेका होइनन्। व्यापार, व्यवसाय, अनैतिक सम्बन्ध लगायत विभिन्न आपराधिक क्रियाकलापमा संलग्न रहेका विदेशीलाई नेपालले कानून बमोजिम कारबाही गर्ने, डिपोर्ट गर्ने गरेको छ। पछिल्लो उदाहरण हेर्ने हो भने पनि काठमाडौँका विभिन्न ठाउँबाट अवैध कारोबार गरेको आरोपमा पक्राउ परेका 122 जना चिनिया नागरिकहरू झनै 1000 रुपैयाँ जरिवाना लगत्तै छुटेका छन्। नेपालमा अवैधानिक गतिविधिमा भेटिएका विदेशीहरू उनीहरूको देशको जवाफदेहिता र सुरक्षाका कारण कमसेकम सुरक्षित छन्। अपराधको स्तर अनुसार उनीहरू नेपाल र आफ्नै देशको कानूनबाट दण्डित पनि हुन्छन्। तर विदेशमा रहेका सबै नेपालीको सुरक्षा गर्न सक्ने तागत नेपालसँग छैन। दुःखको विषय यही छ। यद्यपि वैदेशिक रोजगारको सिलसिलामा हुने अवैधानिक गतिविधि नियन्त्रणको प्रयास पनि भइरहेको वैदेशिक रोजगार विभागले जनाएको छ।
अध्यागमनलाई पनि यतापट्टि हाम्रो कार्यालयलाई पनि छल्ने, श्रम स्वीकृति लिने नआइकन अनि अध्यागमनलाई छल्ने टुरिस्ट भिसाको कागजातहरू देखाएर, तर भित्रपट्टि चाहिँ फेरि उताको चाहिँ श्रम स्वीकृति के अरे लेबर भिसा चाहिँ लिएर हिँड्ने, यो नयाँ चाहिँ जुन तरिका अपनाएको छ, यस्तै यस्तै खालका ठगीका नयाँ तरिकाहरू अपनाइराखेको कारणले विभागले पनि तदनुरूप नयाँ चाहिँ रणनीतिहरू तयार गरिराखेको छ। बिचमा बिचौलियाहरूले खेल्ने खालको वातावरण चाहिँ थियो, त्यसलाई अन्त्य गर्नका लागि अब हामीले चाहिँ घरबाटै समेत चाहिँ यो पुनः श्रम स्वीकृतिको लागि फारम भर्न सक्ने, भुक्तानी गर्न सक्ने त्यो सिस्टमहरू तयारी गरिसकेका छौँ।
अमेरिका र इरान जस्ता देशबीचमा उत्पन्न भएको तनावले नेपाल जस्ता मुलुकमा चिन्ता थपिएको छ। 2061 साल भदौमा इराकमा आतंकवादीबाट भएको नेपाली युवाको नृशंस हत्याकाण्डलाई कसैले भुल्न सक्दैन। यसबेला त दुई शत्रु मुलुक बीचको तनाव युद्धको अवस्थामा पुगेको छ र यसको सीधा मारमा इराक नै पर्दैछ। त्यसैले नेपालले एकातिर युद्ध विरुद्ध शान्तिको कूटनीतिक अपील गर्न जरुरी छ भने अर्कोतर्फ इराक, इरान लगायत खाडी मुलुकमा रहेका नेपालीको सुरक्षामा ध्यान पुर्याउन आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।